Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले मजाको इन्क्रिमेन्ट पाएका छौँ है। लगभग 22 अङ्कको आजको इन्क्रिमेन्ट छ, 2700को लेभलभन्दा माथि नै क्लोजिङ दिएको छ आज बजारले है त। बजारले एउटा मजाको मोमेन्टम एउटा टेस्ट गर्यो, यो लेभललाई ब्रेक गरेको थियो। बजारले दुईटा रेसिस्टेन्स चाहिँ हामीलाई रिसेन्ट टाइममा है असारको अन्तिम हप्तामा पनि गुड बाइङ प्रेसर्सहरूले नै ओभरअल रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्न खोजिराखेको देखिन्छ। जस्तै अब यो बेला हेर्छौँ भने के छ, 2630को रेसिस्टेन्सलाई मजाले बजारले ब्रेक गरेको थियो। त्यसपछि हामीले हेऱ्यौँ भने 2675को लेभलको रेसिस्टेन्सलाई पनि बजारले इजिली नै ब्रेक गरेको थियो। एउटा राम्रै भोल्युम चान्चुन 10 अरब जतिकै ट्रेडिङ भोल्युम आएर चाहिँ बजारले यो रेसिस्टेन्सलाई ब्रेक गरेको थियो। त्यसपछि के भयो, मजाको मोमेन्टमले एउटा टेस्ट लियो होइन। टेस्ट लिएपछि पहिलाको जुन रेसिस्टेन्स लेभल थियो त्यही लेभलसम्म एक्ज्याक्टली गयो। इन्ट्राडे बेसिसमा अलिकति डाउन गयो, तर क्लोजिङ बेसिसमा हिजोको क्यान्डल स्टिक हामीले सिमिलर लेभलको होइन 2684 अराउन्डको क्लोजिङ पाएका थियौँ, त्यही लेभलमा बजार क्लोज भयो र आज भने बजारले मजाको मोमेन्टम देखाएको छ है त। सो रिसेन्ट डेजमा बजारले यस्तो स्ट्रेन्थ देखाइराखेको छ कि होपफुल्ली यो लेभललाई पनि बजारले ब्रेक गर्छ जस्तो चाहिँ रिसेन्ट टाइमको मोमेन्टम चाहिँ देखिन्छ है त। र बारम्बार रिजेक्सन फेस गरिराखेको एरिया कुन हो हाम्रो, यो लेभल है। ल यो लेभलबाट चाहिँ हामीलाई लगभग लगभग 5 चोटि जस्तो चाहिँ रिजेक्सन्सहरू फेस गरिसकेको छ। यो लेभलमा जुन एब्जर्ब भएर बसेको लिक्विडिटी छ, यो लिक्विडिटी चाहिँ यहाँ पुग्दै फ्लस आउट भइराखेको हामीले पाइराखेका छौँ। अब यो पालिको भोल्युम वाइज हामीले एकदमै एग्रेसिभ भोल्युम नएक्सपेक्ट गरिकन 10 अरब जतिको भोल्युमले चाहिँ यसलाई ब्रेक गर्छ भने हाम्रो लागि इजिली टार्गेट नै 2900को हामीले सेट गरेर अगाडि बढ्न सकिन्छ है त। ल आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट डिटेलली मार्केटको बारेमा डिस्कस गर्नेछौँ है। हाम्रो युट्युबमा भिडियोजहरू आइराखेको थिएन, धेरैजनाको कमेन्ट्सहरू पनि थियो। जो जसले अहिले टिकटकमा हेरिरहनु भएको छ या फेसबुक जुनसुकै प्लेटफर्ममा हेरिरहनु भएको छ भने पनि हजुरहरूको स्टक क्वेरिजहरू केही छ भने चाहिँ हजुरहरूले हाम्रो च्यानल बुल हाउस इन्भेस्टमेन्टमा आएर सब्सक्राइब पनि गर्नुहोला र यो भिडियोको कमेन्टमा चाहिँ हजुरहरूले आफ्नो क्वेरिजहरू छोड्न सक्नुहुन्छ। सो that हजुरहरूको क्वेरिजहरू के के छ हामी भोलिदेखि फेरि पनि हाम्रो पहिला जे जे रेगुलर रुटिन थियो त्यही वाइज जान्छौँ। सो केही क्वेरिजहरू छ भने हजुरहरूले चाहिँ यहीँनिर कमेन्ट गरेर चाहिँ हामीलाई हजुरहरूको क्वेरिजहरू लिभ गर्न सक्नुहुन्छ। सो भोलिको भिडियोमा हामीले त्यो क्वेरिजहरू सबै कभर गर्छौँ है त। र फिजिकल क्लासेसको लागि, अनलाइन क्लासेसको लागि, कन्सल्टेसन्सको लागि चाहिँ हजुरहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। 9813970059मा हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हामीलाई मेसेज चाहिँ गर्न सक्नुहुन्छ। र हाम्रो मेजर फोकसहरू यहाँनिर हजुरहरूले लिस्ट गरिएको छ, पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्छौँ है। सो फिजिकल क्लासेस, अनलाइन क्लासेसको लागि if interested हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र एडभाइजरीको लागि, कन्सल्टेसन्सको लागि पनि यो नम्बरमा हजुरहरूले मजाले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि फोन उठेन भने चाहिँ हजुरहरूले वाट्सएपमा या भाइबरमा या टेलिग्राममा चाहिँ हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। ल अब हामी बजारलाई नै हेर्नतर्फ लागौँ। बजारमा के छ त रिसेन्ट डेजको हामीले ओभरअल? ल बजारमा चाहिँ हामीले रिसेन्ट डेजमा अघि मैले जसरी मेन्सन गरेँ जस्तै एउटा ओभरअल ब्रेकडाउन भयो, एउटा हाम्रो जुन नियरेस्ट सपोर्ट 2580को रिजन छ त्यसलाई टेस्ट गर्यो बजारले र आफ्नै जुन यो ट्रेन्ड लाइन थियो त्यतैतिर फर्किसकेको चाहिँ हामीले पाइराखेको छौँ। मजाको ब्रेकआउट दियो है, अघि मैले मेन्सन गरिराखेको लेभल मजाको ब्रेकआउट यहाँनिर दियो। त्यसपछि के भयो, एउटा मोमेन्टम क्यारी गयो, अर्को रेसिस्टेन्सलाई पनि ब्रेक गर्यो होइन। त्यसपछि आफ्नो अल्टिमेट जुन रेसिस्टेन्स छ त्यो लेभलतिर पुगेर फेरि टेस्ट आएको थियो। अहिलेको हामीले सेन्टिमेन्ट हेर्दा low higher high higher low higher high higher low र होपफुली बजारले यो लेभललाई ब्रेक गर्छ भने फेरि पनि न्यू हायर हाईको फर्मेसन गरेर बजार चाहिँ अलिकति बुलिस सेन्टिमेन्टमै अगाडि बढ्न खोजिराखेको छ भनेर भन्न सकिन्छ। र रिसेन्ट टाइमको डाटालाई हेर्दाखेरि चाहिँ हामीले 2660 भन्दा बिलो बजार जाँदैन भने हाम्रो लागि चाहिँ हामी गुड पोजिसनमा छौँ भनेर चाहिँ बजारले इन्डिकेट गरिराखेको छ भन्न सकिन्छ है त। ल अब अर्को के छ, हामी डेली टाइम फ्रेमतर्फ लागौँ है। डेली टाइम फ्रेममा नो मेजर चेन्जेस, केही पनि मेजर चेन्जेस छ, केही पनि मेजर चेन्जेस छैन। किन भन्दा अलिकति हामीले लार्जर टाइम फ्रेममा हेर्ने हो भने त बजार एकदमै स्टेबल भएर बसिराखेको छ है यो लेभलमा। अब असारको जे भए पनि अन्तिम हप्ता अलिकति सेलिङ प्रेसर्सहरू आउने, सेटलमेन्टको लागि एन्डिङ होइन, ठिक छ, भोलि आउला अलिअलि सेलिङ, पर्सि आउला अलिअलि सेलिङ, त्यसपछि त असारको सेटलमेन्टको सेलिङ पनि सकियो होइन। बजारलाई त्यस्तो असर गर्ने हामीले एक्सटर्नल फ्याक्टरको कुरा गर्छौँ भने केही पनि छैन होइन। अब ब्याङ्कको इन्ट्रेस्ट रेट ढ्याप्पै बढेर जाला त त्यो पनि चान्सेस देखिँदैन, लिक्विडिटी एकदमै ड्राई आउट होला त त्यो पनि चान्सेस देखिँदैन। भनेपछि ओभरअल राम्रो छ, तर स्टक सेलेक्सनमा हजुरहरूले अलिकति ध्यान पुऱ्याउनु पऱ्यो है त। सो एकदमै माथि पुगिसकेको प्ले भएर अब अलिकति डिस्ट्रिब्युट हुने ठिक छ, नबढ्ने होइन है त्यस्तो स्टक। जस्तै यहीँको लिस्टबाट हेर्दा सिआरबिएल, जिआरडिबिएल होइन, सप्तकोशी, युएसएलबी, विभिन्न टाइपको स्टक, यही मात्रै होइन धेरै नै छन् स्टक है। लिस्ट बनायो भने 15-20वटाको स्टकको चाहिँ लिस्ट बन्ला, तर त्यस्तोमा अलिकति रिस्क हुन्छ। सो अलिकति नयाँ हुनुहुन्छ हजुरहरू होइन, इन्भेस्ट गर्न जानिराखेको छैन, ट्रेड गर्न जानिराखेको छैन भने त्यस्तो कम्पनीलाई अलिकति इग्नोर गरेर होइन, ठिक छ यहीँबाट हेर्नु नि होइन, राधी बिपिसिएल बरु यिनीहरूमा स्टप लस ट्रेड गर्दा अलिकति कम लस होला। सो त्यो हिसाबले चाहिँ हजुरहरूले अगाडि बढ्दा बेटर छ। ओभरअल डेली सिनारीमा पनि हामीले मार्केटलाई हेर्ने भने राम्रै देखिएको छ, त्यस्तो नराम्रो मार्केट सिनारीयो छैन है त। ल अब इन्डिकेटरको पर्सपेक्टिभबाट के छ त बजार, हामी त्यो पनि हेरौँ। इन्डिकेटरको पर्सपेक्टिभबाट हेर्ने भने आरएसआई के छ, 63 को लेभलमा छ, गुड पोजिसनमा छ। 58 को जुन रेसिस्टेन्स लेभल थियो त्यसलाई ब्रेक पनि गरेको छ, 60 भन्दा माथि पनि ट्रेन्ड गरिराखेको छ भनेपछि ट्रेडरहरूको लागि बजार राम्रै छ है भन्ने कुरा इन्डिकेट गर्छ। अनब्यालेन्स भोल्युममा साइडवेज मोमेन्टम छ, अलिकति भोल्युमले चाहिँ पिक लिनुपर्ने हामीले देखिराखेको छौँ होइन, बेटर मोमेन्टमको लागि। सो भोल्युम वाइज बजारमा अलिकति ल्यागिङ भोल्युम छ, एभरेज भोल्युममा एकदमै गुड हो, तर स्टिल पनि 10 अरब प्लसको हामीले एक्सपेक्टेसन्समा अगाडि बढ्यौँ या 10 अरब प्लसको ट्रेडिङ भोल्युम रेगुलर रूपमा आउन थाल्यो भने चाहिँ एकदमै गुड पर्फर्मेन्स बजारले छिटै नै दिने देखिन्छ है त। अर्को के छ, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्स है, पोजिटिभ इन्डिकेसन छ जुन फेड आउट हुँदै गएको, जस्तै फेड आउट हुँदै गएको यहाँनिर हामीले क्यान्डल्सहरू देखिरहेको थियौँ होइन, पोजिटिभ साइडको जुन हिस्टोग्रामहरू छ अलिकति फेड आउट हुँदै गइराखेको थियो। अब यो फेड आउटलाई पनि आजबाट चाहिँ फेरि पनि अलिकति डार्क क्यान्डलहरू फर्मेसन भइराखेको छ, पोजिटिभ डेभलपमेन्ट नै देखिन्छ हामीले यो हिस्टोग्राममा पुरै हेर्ने हो भने पनि। सो अहिलेको लागि ओभरअल मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सबाट पनि बाइङ सिग्नल भ्यालिड देखिन्छ है त। अर्को पर्सपेक्टिभ के छ त हाम्रो होइन, ल सुपर ट्रेन्डबाट अब टेक्निकल इन्डिकेटर्स मात्रै हेरेर बाई गर्ने कुरा त आएन, तर एउटा टेक्निकल पर्सपेक्टिभबाट एउटा इन्डिकेटरको मात्रै पर्सपेक्टिभबाट के छ भन्दा ओभरअल सबै इन्डिकेटरको पर्सपेक्टिभबाट बाइङ सिग्नल भ्यालिड देखिन्छ। जस्तै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा हामी माथि छौँ, ट्रेडरको पर्सपेक्टिभबाट हेर्ने हो नि त हामीले होइन, ठिक छ ओभरअल। र 10:2 को रेसियोले बाई गरिराखेको छ, बाई दिइराखेको छ। 10:3मा रिसेन्ट हाम्रो यो जुन एउटा इन्क्रिमेन्ट थियो मजाको होइन, त्यो इन्क्रिमेन्ट पछि बाइङ सिग्नल्सहरू आएको थियो होइन, स्टिल पनि भ्यालिड छ लगभग लगभग होइन। 10:3 को रेसियोले जब जब बाइङ सिग्नल्सहरू हामीलाई दिइराखेको हुन्छ है, जस्तै बाइङ सिग्नल दिने बित्तिकै नघट्ने भन्ने होइन, यहाँ नि बाइङ सिग्नल आयो त्यसपछि ड्रप आयो होइन, यो बेला त अझ राम्रै साइडवेज बसेको देखिन्छ बजार होइन। जस्तै यो लेभलदेखि लगभग लगभग 14 दिन जस्तो साइडवेज बसेको छ होइन, यो बेला त त्यति घटेन, जम्मा 3-4 ट्रेडिङ डेज होइन ओभरअल भएको छ। जस्तै 10:3 को रेसियोको बाईमा 34 डेजको हामीले ऱ्याली पाएछौँ होइन। यहाँ के छ 63 डेज, अब यो त अलिकति म्यासिभ ठुलै ऱ्याली थियो। नर्मली 10:3 को रेसियोले चलिराखेको बेला चाहिँ हामीले एक महिना जस्तो अर होइन 15-20 दिन जस्तो चाहिँ ट्रेडिङ डेजमै ऱ्याली पाइराखेको हुन्छौँ। सो होपफुल्ली अब this time also है अलिकति सेटलमेन्टहरू इन्ड हुँदै गएपछि यो लेभलसम्म एउटा स्पाइक गर्ने, यो लेभल जाने, फेरि मोमेन्टम टेस्ट लिने, फेरि जाने, एउटा स्ट्रङ्गर बेस बनाउने। सो ओभरअल सेन्टिमेन्ट अहिलेको लागि चाहिँ बजारको हामीले बेटर नै देखेका छौँ, त्यस्तो डराउनु पर्ने खालको सिनारियो चाहिँ केही पनि पाएका छैनौँ है त। ल अब सबै पर्सपेक्टिभबाट हामीले बजारको बारेमा मेन्सन गरिहाल्यौँ है। हजुरहरूको केही पनि स्टक क्वेरिजहरू छ भने यही भिडियोमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र जो जो चाहिँ अरू प्लेटफर्ममा हेरिरहनु भएको छ हाम्रो प्लेटफर्ममा युट्युबमा आएर बुल हाउस इन्भेस्टमेन्ट सर्च गरेर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ है। ल अब सबै एनालाइसिस सकिएपछि हामी नर्मली मार्केटको बारेमा हेर्ने गर्छौँ है। यदि कोही नयाँ हुनुहुन्छ भने आजको सब इन्डेक्सहरू के छ, त्यसपछि हामी ब्रोकरतर्फ पनि लागौँला होइन, ब्रोकरको बाइङ सेलिङ के छ। ब्याङ्किङ इन्डेक्समा 1.6% को इन्क्रिमेन्ट, ठुलो इन्क्रिमेन्ट छ। फाइनेन्समा ड्रप छ, इन्भेस्टमेन्टमा पनि मजाको इन्क्रिमेन्ट छ र म्युचुअल फन्डमा अलिकति ड्रप छ। आज अनचेन्जमा कुनै पनि स्टक छैन, 49 स्टकमा डिक्रिमेन्ट छ भने 199 स्टकले चाहिँ आज कमाएको देखिन्छ। टप 10 गेनर्समा के के छन्? वरुण, पिएमएचपिएल, एनआइसी एसिया, सिएचडिसी, न्यादी होइन, नादेप लघुवित्त, आरएफपिएल, एमएमकेजेएल, बिएचपिएल, एमकेएचएल जस्ता स्टकहरू छन्। लुजर्समा जाने भने जिआरडिबिएल, पिएचसिएल, आरजिसिएल, केकेएचसी, सप्तकोशी, जिएमएलआई होइन, आरएलएफएल जस्ता स्टकहरू पाएका छौँ है त। र आजको टर्नओभरको बेसिसमा हामी जान्छौँ भने के छ है, राधीमा 46 सिआरको टर्नओभर छ, बिपिसिएल 36, एनआरएनमा 35, जिएमएलआईमा 31, एनआरआइसीमा 28, सिएचडिसीमा 26 होइन, सासमा पनि राम्रो भोल्युम छ आज 19 करोडको छ, वरुण 14 करोड, एनजिपिएल 14 करोड, एमकेएचएलमा 13.9 करोडको ओभरअल हामीले ट्रेडिङ भोल्युम पाएका छौँ भने आज ओभरअल बजारमा चाहिँ 7.4 अरबको ओभरअल ट्रेडिङ भोल्युम आएको छ है त। ल न्युजहरू केही छ त? मोनिटरी पोलिसीको कुरा भइहाल्यो होइन, यहाँनिर जस बेटर नै देखाइराखेको छ मार्केटले, बिस्तारै बिस्तारै रिफ्लेक्सन्स पनि देखाउँदै जाला है। अरू कुराहरू के छ? नर्मलै छ। ल प्रभु इन्सुरेन्सको चाहिँ अब डिभिडेन्डको लागि होइन साधारण सभा रहेछ, अरू भनेको ठिकै छ है। ल ब्रोकरको के छ हामीले हेरौँ है त।
आज के छ? 55 नम्बर ब्रोकर रिसेन्ट डेजमा वानमा आइराखेको छ है भिरकुटी। सो बाइङ आज पनि राम्रो छ, 55को एकदमै राम्रो छ। नासा सेक्युरिटिजको पनि आजको बाइङ ठिकै छ। भिजन 34ले आज बेचेको रहेछ। सुमेरुमा नर्मल, नो चेन्जेस। सानी सेक्युरिटिजमा पनि सेलिङ छ 42मा। इम्पेरियल सिमिलर छ। अनलाइन सेक्युरिटिज 49ले पनि बेचेको छ। के छ हेरौँ। क्यापिटल म्याक्समा अलिकति बाइङ धेरै छ, नो मेजर चेन्जेस। त्रिशक्ति पनि सिमिलर छ, एबिसी पनि सिमिलर है। सो 55, 34, 42, 49 र 62लाई हेरौँ है त। ल, ब्रोकरको हामी ट्रेड समरीमा जाऊँ। ल, सुरुमा हामी कसलाई हेरौँ भन्दा हामी 55 नम्बर ब्रोकरलाई हेरौँ है त। 55ले आज के गरेको छ? जिएमएलआईको म्याचिङ छ, एनआरआइसी चाहिँ अलिकति एड नै गरेको छ है। 1,40,000 किनेको छ, जम्मा 52 बेचेको छ 55ले। 34को के छ हेरौँ। 34मा चाहिँ एनजिपिएल आज बेचेको छ, आरएफपिएल पनि बेचेको छ। 42को के छ त? 42ले आज एनआरएन बेचेको छ, एनबिएल बेचेको छ, सर्वोत्तम बेचेको छ है। 49 अनलाइनले के गरेको छ? ओके, म्युचुअल फन्डको छ। अनि एनआरआइसी चाहिँ बेचेको छ। ओके, यो त म्याचिङ रहेछ होइन, केही पनि भएन। ल, मेजर चेन्जेस यसको केही पनि छैन। 62ले एनएबिबिसी आज 95,000 बेचेको देखिन्छ है। युएमएचएल 40,000 किनेको छ, एनआइसी एसिया किनेको छ, एनएबिबिसी अलिकति किनेको देखिन्छ है त। सो मेजर त्यस्तो केही पनि चेन्जेसहरू हामीले पाएनौँ। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले 50% अफ पाउनुहुन्छ होइन। त्यो पेड सब्सक्रिप्सन हजुरहरूले लिने बेलामा हाम्रो प्रोमो कोड बुल हाउस चाहिँ युज गर्नु होला है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने यही भिडियोमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड गर्न, कन्सल्टेसन्सको लागि or physical classes, online classes जेको लागि पनि you can contact us in this number 9813970059 है त। ल, ह्याप्पी ट्रेडिङ।